नमस्ते साथीहरू, यहाँ हामी नवदुर्गा पार्टी प्यालेसमा छौँ।
तपाईँहरूले जाउँ भने नाटकै गरे हो। अब तपाईँ
अब अहिले फेरि आज पनि राज्यको निरन्तरको धरपकड चाहिँ जारी रहेको दुर्स्थिति देखियो र शिवसेना नेपालका हाम्रा सद्य अध्यक्षज्यू चाहिँ अनिल बाबालाई पक्राउ पुर्जी छ भन्दै यसरी चाहिँ धरपकड गर्ने कार्यक्रममा आएर धरपकड गर्ने कार्य राज्यको निरन्तर रूपमा जारी छ।
होइन यसरी हुन्छ यार, होइन यहाँ बसिरहेको मान्छेलाई यार यसरी धरपकड पाइन्छ। हामी यहीँ
प्रहरीहरू चाहिँ अहिले आउनु भएको छ।
अब यहीँ बस्ने मान्छे यहीँ गरेर हिँड्छ, त्यसरी धरपकड पाइन्छ। एक महिनापछि आएर
उहाँ चाहिँ नि एउटा बिरामी हुनुहुन्छ भन्ने कुराहरू यहाँ भइराखेकोमा पनि उहाँहरूले चाहिँ एउटा धरपकड गर्ने कुराहरू भइराखेको छ।
तपाईँलाई मैले भेट पनि होला महाराजगञ्जमा, म भैरव सरकोटा भतिजो उसको श्याम दाईको। अनि यसरी त क्या तपाईँ जबरजस्ती आएर ल मेरो गाडीमा बस्नु।
यो एकपटक यहाँ
होइन यहाँ हेर्नु, एक महिनापछि 15 गतिको कार्यक्रमले
15 गतेको कार्यक्रमलाई लिएर
अहिले आएर समाउने उहाँलाई के आधारमा उहाँ लेखाएको छ अरे? आधार पुर्जी ल्याउनुहोस् न। पक्राउ पुर्जीमा यहाँ शिवसेना नेपालको अध्यक्षलाई लिएर आउनु भनेको।
शिवसेना नेपालका अध्यक्षलाई पक्राउ गर्ने भनेर यसरी कार्यक्रममै उहाँहरूले चाहिँ आएर एक एक गर्दै अस्ति खेमराज श्रेणीलाई पनि यसरी नै पक्राउ गरियो होइन।
यसरी त्यो कुनै मोर्चामा मान्छेलाई निर्मम
यसरी चाहिँ नै राज्यले अब नेता नागरिकहरूलाई चाहिँ धरपकड गर्ने कार्य गरेको छ।
गल्ती गर्ने मान्छे हाम्रो पनि छ, प्रुफ त होइन। यहीँ त के ल देखाउनु त उहाँले के गर्नुभएको छ गल्ती? गल्ती तपाईँहरूले देखाउनु
यो चाहिँ राज्य आतंक चाहिँ हद भयो।
गरौँ न, तपाईँ नरिसाइ कुरा न। तपाईँको नन रेस्पेक्ट छैन, तपाईँले रेस्पेक्टै गर्नुभएको छैन।
राज्य यति निर्मम भएर आइरहेको छ कि यहाँ त
इन्भल्भमेन्टै के इन्भल्भमेन्ट? मेरो गाडी यहीँ छ, यहाँ बस्नु तपाईँ। यहाँ यहाँ
के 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 भयो,
मार्दैन दाइ, सबजना मार्दैन, सबैजना जानुपर्छ।
उहाँलाई चाहिँ महाराजगञ्ज लाने भन्ने कुरो छ। त्यही 15 गतेको घटनालाई लिएर चाहिँ नि अनिल बाबालाई पक्राउ पुर्जी छ भन्दै यसरी विचार राखेकै भरमा, आस्था राखेकै भरमा नागरिकहरूलाई निरन्तर रूपमा धरपकड गर्ने कार्य भइराखेको छ। प्रहरीले देशको कुरा गर्नु, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु, हिन्दूको कुरा गर्नु, विशेषतः हिन्दूको कुरा गर्ने बित्तिकै यो राज्यले देख्नै सक्दैन, त्यो मान्छेलाई समातिहाल्छ।
यो अति जुलुममा भयो होइन, यसरी त हुँदैन।
यो क्रूरपन देखाएर
यहीँबाट समाउने भने यिनीहरू चाँडै नै बस्छ, यो तरिकाले चाहिँ हुँदैन। त्यसरी समाउन पाइन्छ यार,
कार्यक्रमको स्थल स्थलमा आएर यसरी धरपकड गर्ने,
होइन? यो कार्यक्रममा आएर बिथोल्न आएको यो कुराहरू बुझ्ने प्रयास त हुँदैन नि।
यो चाहिँ एउटा आतंक सिर्जना गरेको हो, हेरास गर्न खोजिराखेको छ। मोबाइलमा पक्राउ पुर्जी छ भनेर देखाएर लिएर आएर प्रहरीले
खेम दाइलाई त्यस्तै गर्नुभयो, त्यो पनि हुन्छ। अस्ति खेम दाइलाई पनि त्यस्तै गर्नुभयो। गर्दैन कहाँ जानुपर्ने
आफै महाराजगञ्ज जाने कुरा भइरहेछ।
बाटो बाटो समात्ने काम नगर्नु।